नष्ट भइरहेका निम्ति क्रुसको सन्देश के हो? मूर्खता हो। हामी तपाईँ अनि म बाहिर गएर मानिसहरूलाई यो क्रुसमा चाहिँ प्रभु येशू मर्नुभयो, 3 दिन बाद बौरी उठ्नुभयो, हामीले यसलाई बिलिभ गर्यो भने हामीले उद्धार पाउँछौँ, मुक्ति पाउँछौँ भनेर हामीले कुनै बाहिरको मान्छेहरूलाई भन्यो भने के हुन्छ? उनीहरू हाँस्छ, "ए, यो त मूर्ख भएछ" भन्छ। हामीले गएर जो मान्छेलाई एकदमै ऊ दुःखमा छ, ऊ एकदमै उसले कष्ट भोगिरहेको छ है, हामीले उनीहरूलाई कुराहरू, क्रुसको कुरा गर्यो भने उनीहरूले यो कुराहरू बुझ्दैन। किन बुझ्दैन भन्दाखेरि नष्ट भइरहेको मानिसहरूको निम्ति यसको मतलब के हो भन्दाखेरि जसको आँखा चाहिँ के छ? अन्धो छ। जसको शैतानले जसको आँखालाई चाहिँ अन्धो पारिदिएको छ, त्यो भेल, त्यो मुकुटा लगाइदिएको छ, त्यो मानिसहरूको लागि चाहिँ यो क्रुसको सन्देश के हो? मूर्खता हो भनेर छ है। तर हामी उद्धार पाएकाहरूको निम्ति तपाईँ अनि म चाहिँ के भयो भन्दाखेरि हामीले चाहिँ उद्धार पायौँ, हाम्रो चाहिँ आँखाहरू खोलिदियो है। हामी अन्धो थियौँ, हामी मरेका थियौँ, हामी एकदमै लाचार थियौँ। तर परमेश्वरले हामीलाई चाहिँ प्रेम गर्नुभएर, तपाईँ अनि मलाई प्रेम गर्नुभएर हाम्रो आँखाहरू खोलिदिनु भएको छ। तर हामी उद्धार पाएको निम्ति परमेश्वरको शक्ति हो। आमेन भन्नुहोस्।
आमेन।
यो क्रुस चाहिँ तपाईँ अनि मेरो निम्ति शक्ति हो, पावर। यो क्रुस चाहिँ तपाईँ अनि मेरो निम्ति शक्ति हो। के तपाईँले यो शक्तिको अनुभव गर्नुभएको छ? के तपाईँ अनि मैले यो शक्तिको हामीले प्रयोग गरेका छौँ? के यो शक्ति साँच्चै नै हामीले देखेका छौँ है? हामी यसमा एकछिन मनन गर्नेछौँ। हामी त्यो शक्तिलाई कसरी प्रयोग गर्ने, हामी त्यो शक्तिलाई कसरी अनुभव गर्ने, त्यो शक्तिले हाम्रो जीवनमा के के गर्छ, हामी यो कुरालाई हेर्नेछौँ है। अब म तपाईँहरूलाई एउटा हामी बडो रोचक एउटा घटनालाई हामी हेर्नेछौँ ल। मसँग खोल्नुहोस् गन्ती 21, 21, गन्तीको 21को मा चाहिँ यसको अलिकति ब्याकग्राउन्ड हेर्दाखेरि चाहिँ जो इजरायलीहरू थियो, इजरायलीहरू चाहिँ के भयो, त्यो मिश्र देशबाट उनीहरू निस्किसकेको छ। अनि उनीहरू चाहिँ एउटा कनान देशमा गइरहेको छ है। झन्डै झन्डै यो घटना हुँदाखेरि चाहिँ 1 वर्ष भइसक्यो है। हामी यो बुझौँ कि उनीहरू चाहिँ मरुभूमिको बिचमा छ अनि परमेश्वरले चाहिँ इजरायलीहरूलाई कनान देशमा लगिरहेको छ। तर यहाँनिर एकदमै के भयो भन्दाखेरि इजरायली मानिसहरू चाहिँ जहिले पनि के थियो, उनीहरूको हृदय चाहिँ कम्प्लिटली प्रभुमा रहेको थिएन। अब हामी यहाँनिर पढ्यौँ। एदोमले इजरायलीहरूले तिनीहरू